नक्कली भुटानी शरणार्थी प्रकरणमा गत असार 14 गते राजनीतिको उपल्लो तहको नेक्सस बताउन सक्ने बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे। अघिल्लो वर्षको अनुसन्धानले गृहमन्त्री, गृह सचिव लगायतलाई पक्राउ गरेर मुद्दा चलाउन सफल प्रहरीले त्योभन्दा माथिल्लो तहको व्यक्तिको संलग्नता खोजी गर्न फाइल खुला राखेको थियो। सोही अन्तर्गत दोस्रो चरणको अनुसन्धान थालेको प्रहरी एक वर्षपछि बेचन र प्रतीकलाई पक्राउ गर्न सफल भयो। उनीहरू पक्राउ परेसँगै राजनीतिमा तरङ्ग ल्यायो। सत्तारूढ र विपक्षी दलका नेताहरूको घरदेखि सिंहदरबारसम्म दौडधुप चल्यो। त्यसको केही दिनमै राजनीतिमा उथलपुथल नै भयो। असार 17 गते मध्यरातमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्यको सहमति भयो। सोही सहमति अनुसार एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। नक्कली शरणार्थी प्रकरणको दोस्रो फाइल खोलेपछि रातारात सरकार परिवर्तन भएको धेरैको बुझाइ छ। यसको प्रकरणको दोस्रो फाइल खोल्दा सत्तामा र अहिले प्रतिपक्षी बेन्चमा पुगेको दलहरूले पनि बेचन पक्राउ गर्दा सरकार नै ढलेको दावी गर्दै आएका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो। एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ।
बेचन पक्राउ गरेकोले अघिल्लो सरकार ढलेको आरोप लागिरहेको बेला त्यसलाई थप पुष्टि गर्ने गरी नयाँ सरकारले त्यसको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतलाई हटाउन थालेको छ। गृहमन्त्री रमेश लेखकले बेचन र प्रतीकलाई पक्राउ गर्ने डीआईजी मनोज केसीको आकस्मिक रूपमा सरुवा गरेका हुन्। केसी नक्कली भुटानी शरणार्थीको फाइल अगाडि बढाउने प्रहरी अधिकृत हुन्। उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाइएको थियो। बेचन र प्रतीकलाई पनि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर विदेश रहेका बेला भारतबाट ल्याइएको थियो। त्यसैले डीआईजी केसीमाथि नक्कली शरणार्थी प्रकरणमा उच्च राजनैतिक नेतृत्वलाई तान्ने प्रयास गरिएको र प्रहरी नेतृत्वलाई समेत बाइपास गरेको आरोप लागेको छ। धेरै भिआइपीको संलग्नताबारे सूचनाका लागि महत्त्वपूर्ण ठानिएका बेचनमाथिको अनुसन्धान विचाराधीन नै रहेको छ। बेचनको अनुसन्धान नसकिँदै उनलाई ब्युरोबाट हटाएर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएपछि आशंका पैदा भएको छ। सामान्यतया कम्तीमा एक वर्ष अवधि पुगेपछि सँगसँगै सरुवा भएकालाई एकै लटमा सरुवा गर्ने प्रचलन रहेकोमा डीआईजी केसीलाई विशेष ब्युरोमा खटाएको 2 महिना नहुँदै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएको छ। गत जेठमा बढुवा भए लगत्तै केसीको ब्युरोमा सरुवा भएको थियो। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। हाई प्रोफाइल जोडिएको नक्कली शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान केसीकै नेतृत्वमा भएको थियो। सो क्रममा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत हाई प्रोफाइल पक्राउ परेका थिए। यसमा राजनैतिक नेतृत्व समेत जोडिएको अनुसन्धानमा खुल्यो। उच्च तहको राजनैतिक नेतृत्वबाट बिचौलियाका रूपमा बेचेन त्यति बेला गृह मन्त्रालय पुगेका थिए। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गिरोहसँग भेट गराइदिने व्यक्ति नै उनै बेचेन हुन्। पाण्डेले नै दिएको बयानमा सो कुरा उल्लेख छ। खाँड र पाण्डेलाई भेट्न बेचेन कंग्रेसका उच्च तहका नेता मार्फत नै गृह मन्त्रालय गएका थिए। साथै खाँडले बिचौलियाहरूसँग भेट्दा सो पैसा आफूले विभिन्न व्यक्तिलाई बुझाउनु पर्ने पनि बताएका थिए। यस आधारमा यो अपराधमा अरू धेरै उच्च पदस्थको संलग्नताको संकेत प्रहरीले पाएको थियो, तर प्रहरीले उनको बारेमा विस्तृत जानकारी पाउन अघि नै उनी भारत भाग्न सफल भएका थिए। हिजो प्रतिपक्षीको बेन्चमा बसेर तत्कालीन गृहमन्त्रीमाथि प्रश्नको थुप्रो थोपरेका लेखक अहिले आफै जवाफ दिने ठाउँमा पुगेका छन्। तर नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतकै सरुवा गरेर प्रभावित पार्ने प्रयास गरेका छन्। सत्तामा हुँदा ढाकछोप गर्ने र सत्ता बाहिर पुग्न साथ भ्रष्टाचार काण्डबारे कुर्लिन माहिर नेताहरूको चरित्र नै हो। ठूला भ्रष्टाचार प्रकरणमा दलहरू नै बाधक बन्ने गरेका दृष्टान्तहरू छन्। अब सत्ता पक्षकै नेताहरू जोडिएका किरिबन्धु टी स्टेट, बाँसबारी छाला जुत्ता जग्गा प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरणबारे गृहमन्त्री लेखकले कस्तो कदम चाल्लान् त्यो भने हेर्न बाँकी छ।